सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पोखरिया स्कुल अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म विज्ञान शिक्षक रामप्रसाद गुरागाई आज विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 9 को युनिट 16 मा रहेको classification of plants and animals भन्ने यो टपिकमा विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्न गइरहेको छु। हामीले अघिल्लो कक्षाहरूमा आर्थ्रोपोडासम्मका गुणहरू पढेका थियौँ। अब हामी आजको कक्षामा मोलस्का केही क्यारेक्टरहरू पढ्न भन्न गइरहेका छौँ। On completion of this session, you will be able to list out the characters of Mollusca, Echinodermata, Chordata and Vertebrata. Similarly, you can also define some technical terms. Dear students, in kingdom Animalia, there are altogether 8 phyla. In previous class, we have discussed up to phylum Arthropoda. Today, we are going to study about the phylum Mollusca. This word Mollusca consists of Greek word that is molis, which means soft. It means that animals belonging to this phylum has soft body. Animals belonging to this phylum has some general characters. We are going to study about these characters. The first one is the body of animal belonging to this phylum is soft. The body of this animal is soft. You have to remind it. Body of some animal is covered with hard shell, and the hard shell is made up of calcium carbonate. Their body is divisible into head, visceral mass, and foot. The mass or the entire parts which is inside the hard shell, that is the visceral mass. Head bears the tentacles, and these tentacles touch any objects. They hide their body immediately into the hard shell. So tentacles act as the sensory organs. They are unisexual, means they have single sex organ. So they are also called dioecious. Body is asymmetrical. This word asymmetrical means non-symmetrical. It means that no any imaginary line can divide the body into equal halves. That's why the body is called asymmetrical. विद्यार्थी भाइ बहिनीहरूले यो कुरालाई बुझ्नुपर्छ। असिमेट्रिकल भन्दा सिमेट्री हुँदैन भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने। यो कुनै पनि प्लेनले यसको शरीरलाई इक्वल हाफमा डिभाइड गर्न सक्दैन भने त्यस्तो प्रकारको बडीलाई हामी असिमेट्रिकल बडी भन्ने गर्दछौँ। त्यस्तै गरी अर्को क्यारेक्टरमा अर्ग्यान्सहरू यसमा डेभलप हुँदै गएको हुन्छ। Their digestive, blood circulatory and nervous system, they are well developed, and these animals are found in land and in water. Just for example, slug. भाइ बहिनीहरू, यो स्लग भन्दा चिप्ले किरा भनेर बुझ्दा पनि हुन्छ। यो शङ्खे किरा भन्दा अलिकति फरक हुन्छ। स्लग शङ्खे किरा भन्दा अलिकति फरक हुन्छ र स्लगमा चाहिँ बाहिरको हार्ड कभर हुँदैन, तर हामीले देख्ने गरेको स्नेल जुन शङ्खे किरा भन्छौँ त्यसमा बाहिरपट्टि हार्ड कभर हुन्छ, तर स्लगको बाहिर हार्ड कभर हुँदैन। स्नेल शङ्खे किरा भएको, अक्टोपस, कटल फिस, युनियो, यो युनियोलाई सिपी किरा भन्ने गरिन्छ। यिनीहरू चाहिँ फाइलम मोलस्काभित्र पर्दछन्। र यसरी यसका मुख्य क्यारेक्टरहरू के के रहेछन् भन्दा एउटा सफ्ट बडी हुँदो रहेछ, हार्ड सेल हुँदो रहेछ, बडीमा हेड, भिसेरल मास र फुट हुँदो रहेछ, टेन्टाकल्सहरू हुन्छन् हेड रिजनमा। यिनीहरू एकलिङ्गी, युनिसेक्सुअल भनेको एकलिङ्गी हो, डायोसियस पनि भनिन्छ। सिमेट्री असिमेट्रिकल हुन्छ, अर्ग्यान सिस्टमहरू डेभलप हुँदै गएको हुन्छ। यिनीहरू ल्यान्ड र वाटर दुवै ठाउँमा बस्दा रहेछन्। र यी गुणहरू भए। अब उदाहरणको लागि विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो शङ्खे किरा अथवा स्नेलको चित्र यहाँ राखेँ। यसमा झट्ट हेर्दाखेरि बाहिरपट्टि एउटा हार्ड कभर देखिएको छ। त्यो हार्ड कभर क्याल्सियम कार्बोनेटले बनेको हुन्छ। त्यस्तै गरेर अगाडिपट्टि हेडको भागमा सिङ जस्तो दुईटा स्ट्रक्चर देखिरहेको छ, त्यसलाई हामी टेन्टाकल्स भन्ने गर्छौँ। त्यस्तै गरेर यसको भेन्ट्रल सर्फेसमा मसल्सहरू छ, यसको मस्कुलर फुट हुन्छ। यसरी बडीमा यो बाहिरको कभर हार्ड सेल भयो। हार्ड सेलभित्र जति पनि मासहरू लुकेको हुन्छ यो भिसेरल मास हो। अगाडिपट्टिको टेन्टाकल्स भएको रिजन हेड हो अनि भेन्ट्रल रिजनमा यसको फुट हुन्छ। यो प्रकारका जनावरहरूलाई हामी मोलस्का फाइलमभित्र राख्छौँ। त्यस्तै गरेर चिप्ले किरा, सिपी किरा अथवा युनियो अक्टोपसहरू यो फाइलमभित्र पर्दछन्। त्यसै गरी अन्तिम फाइलम इन्भर्टिब्रेट्समा भएको अन्तिम फाइलम इकाइनोडर्माटा हो। यो इकाइनोडर्माटा भन्ने वर्ड दुईवटा ग्रिक वर्डबाट बनेको छ, एउटा इकाइनस र डर्माटिस भन्ने दुईटा वर्ड हुन्छ। इकाइनसको मिनिङ स्पाइन भन्ने हुन्छ र डर्माटिसको मिनिङ स्किन हुन्छ। स्पाइनी स्किन भएकोले गर्दाखेरि यसलाई इकाइनोडर्माटा भनिएको। र आज हामी यिनै केही फाइलमभित्र भएका एनिमलहरूको केही क्यारेक्टरहरू पढ्न गइरहेका छौँ। The body of animals belonging to this phylum is covered with hard shell which is spiny. भनेको यसको पनि स्किन चाहिँ बाहिरपट्टिको कभर चाहिँ स्पाइनी हुन्छ, काँडा हुन्छ। Animals are star shape, elongated, round shape. यो जनावर हेरी हेरी कुनैको स्टार सेप हुन्छ, कुनै अलिक लाम्चो आकारको हुन्छ, कुनै राउन्ड सेपमा हुन्छ, कुनै चाहिँ भेस भन्छौँ हामी, गमलाको सेपमा पनि हुन्छ। They are triploblastic. हामीले यो ट्रिप्लोब्लास्टिक अघिल्लो क्लासमा पनि पढेका थियौँ। The body wall consist of three layers, that is ectoderm, endoderm and mesoderm. That's why the animals are also called triploblastic animal. Similarly, radially symmetrical. Radially symmetrical means more than two planes that can divide the body exactly into two mirror halves. भाइ बहिनीहरू, अघि मैले भनेको थिएँ, यदि कुनै पनि प्लेनले शरीरलाई इक्विभ्यालेन्ट हाफमा डिभाइड गर्दैन भने त्यो असिमेट्रिकल हो र दुई वा दुईभन्दा बढी प्लेनले बडीलाई इक्विभ्यालेन्ट हाफमा, इक्वल हाफमा डिभाइड गर्छ भने त्यस्तो सिमेट्रीलाई हामी रेडियली सिमेट्रिकल भन्ने गर्छौँ। भनेको यिनीहरूको शरीरलाई दुईटा अथवा दुईटा भन्दा बढी प्लेनबाट डिभाइड गर्दा इक्वल हाफ्सहरू आउँछन्, त्यसैले यसलाई हामीले रेडियली सिमेट्रिकल भन्नुपर्छ। Digestive system is developed, mouth is present on the oral side but anus is present on the aboral side. They do not have distinct head. विद्यार्थी भाइ बहिनीहरू, यो जनावरमा, यो फाइलमभित्र भएका जनावरहरूमा हेड स्पष्टसँग, टाउको स्पष्टसँग छुटिएको हुँदैन। यसका दुई भागहरू हुन्छन्, एउटा ओरल साइड हुन्छ, अर्को एबोरल साइड हुन्छ। जतापट्टि मुख छ त्यसलाई ओरल साइड भनिन्छ र एनस भएको भागलाई एबोरल साइड भन्ने गर्छौँ हामी। They move with the help of tube feet. यिनीहरूको भेन्ट्रलपट्टिको साइडमा मसिना ट्युब आकारका साना साना नली आकारका खुट्टाहरू हुन्छन्, जसलाई हामी ट्युब फिट भन्छौँ। यो ट्युब फिटको सहायताद्वारा यिनीहरू एक ठाउँबाट अर्को ठाउँ मुभ गर्छन्। They are unisexual, यिनीहरू एकलिङ्गी हुन्छन् अथवा युनिसेक्सुअललाई हामी डायोसियस पनि भन्ने गर्छौँ। They reproduce by sexual means, भनेको सेक्सुअल मेथडबाट यिनीहरूको रिप्रोडक्सन हुन्छ। They are usually found in ocean or exclusively marine. यिनीहरू समुद्रको पानीमा पाउँछन्। जस्तो के के जनावरहरू पर्छन् भन्दा star fish, sea urchin, sea cucumber जस्ता जनावरहरू यो इकाइनोडर्माटाभित्र पर्छन्। र विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नको लागि मैले यहाँ एउटा उदाहरण प्रस्तुत गरेँ। यो स्टार फिसको चित्र हो।
र यो स्टार फिसमा विद्यार्थी भाइ बहिनीहरूले यसका आर्म्सहरू कतिवटा छन् प्रष्टसँगले गर्न सक्छु। यसमा 5वटा आर्महरू हुन्छन्। It has 5 arms. र यसको भेन्ट्रल साइडपट्टिबाट हेर्दा भाइ बहिनीहरूले सेन्टरमा एउटा होल देखिरहेको छ। त्यो सेन्टरमा भएको होल यसको माउथ हो भने यो माउथ हो, यो ओरल सर्फेस हो भने यसको उता अर्को साइडमा अपोजिट साइडलाई हामी एबोरल सर्फेस भन्छौँ। त्यो साइडमा एनस हुन्छ र त्यहाँ ग्रुप देखिरहेको छ। त्यो सेन्टरबाट प्रत्येक आर्म्सतिर गएको एउटा क्यानल लाइक स्ट्रक्चर देखिन्छ, त्यसलाई हामी ओरल ग्रुप भन्ने गर्छौँ। तिनै ओरल ग्रुपको बिचमा नली आकारका खुट्टाहरू ट्युब फिटहरू हुन्छन्। तिनै ट्युब फिटको सहायताले यो जनावर एक ठाउँबाट अर्को ठाउँ जाने गर्छ। त्यस्तै गरेर यसको स्किनमा मसिना स्पाइनी स्ट्रक्चरहरू हुन्छन्। त्यो स्पाइनी स्ट्रक्चर भएको कारणले गर्दा यसलाई इकाइनोडर्माटा भन्ने फाइलममा राखिएको हो। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले पोरिफेरादेखि लिएर इकाइनोडर्माटासम्म गरेर जम्मा 8वटा फाइलमको बारेमा यहाँ डिस्कस गऱ्यौँ। र यसपछि इन्भर्टिब्रेट्स पछि अब भर्टिब्रेट्सहरूको बारेमा हामीले पढ्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले पहिलो क्लासमा अघिल्ला जुनियर क्लासहरूमा पनि पढिसकेका छौँ। यो भर्टिब्रेट्स भन्ने बित्तिकै कस्तो एनिमल्स हो भन्दा यो ब्याकबोन भएको जनावर भन्ने भन्छौँ भनेर भन्छौँ हामी। Animals with backbone are called vertebrates. यो चाहिँ सामान्यतया हामीले बुझ्नको लागि ब्याकबोन अथवा मेरुदण्ड भन्छौँ। हाम्रो शरीरको पछाडिपट्टि ढाडपट्टि हामीले छामेर हेर्दा एउटा कडा हड्डी भेट्छौँ, त्यो नै ब्याकबोन हो। यसलाई हामी मेरुदण्ड पनि भन्ने गर्छौँ। त्यो मेरुदण्ड भएका जनावरहरूलाई हामी भर्टिब्रेट्सभित्र राख्छौँ। यसका अरू गुणहरू पनि छन्, हामी यिनै गुणहरूको बारेमा यहाँ डिटेलमा स्टडी गर्नेछौँ। र यो भर्टिब्रेट्स कस्तोलाई भन्ने भन्दा सर्टकटमा अहिले animals with backbone are called vertebrates भनेर बुझ्ने। All vertebrates are kept under phylum Chordata. यो छुट्टै फाइलम हो, कोर्डाटा एउटा छुट्टै फाइलम हो। जति पनि भर्टिब्रेट्सहरू छन् यी सबै भर्टिब्रेट्सहरू कोर्डाटा फाइलमभित्र पर्छन्। Animals such as fish, frog, dog, cat, lion, whale, bat, etcetera belong to this phylum Chordata. Although some characters of all these animals are different, some characters are found similar. र यो भर्टिब्रेट्स भित्र थुप्रै जनावरहरू पर्छन्, तिनीहरूका आफ्ना क्यारेक्टर्सहरू छन् र कतिपय क्यारेक्टर्सहरू सिमिलर पनि छन्। यिनै क्यारेक्टर्सहरूको बारेमा अब हामी यहाँ स्टडी गर्नेछौँ। र कोर्डाटा फाइलम भित्र सबै भर्टिब्रेट्सहरू पर्छन्। The salient features of Chordata. Under the salient features of Chordata, here you have to remind notochord. विद्यार्थी भाइ बहिनीहरू, मैले यो अलिकति बोल्ड गरेको लेटर छ, नोटोकर्ड भन्ने वर्ड छ, यो कुरा चाहिँ कपीमा टिपोट गर्ने। नोटोकर्ड भएको जनावरहरूलाई हामी कोर्डाटामा राख्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई यो नोटोकर्ड भनेको के हो भन्ने लाग्छ। कुनै पनि भर्टिब्रेट्स जनावरहरूमा इम्ब्रायोनिक स्टेजमा एउटा solid flexible rod like structure हुन्छ। त्यो solid flexible rod like structure जुन पछि गएर चाहिँ यो भर्टेबल कोलनमा डेभलप हुन्छ, त्यसलाई हामी नोटोकर्ड भन्ने गर्छौँ। भनेको यो लार्भल स्टेजमा सबैमा नोटोकर्ड हुन्छ, तर एडल्ट हुँदै गइसकेपछि कतिपयमा नोटोकर्ड विकसित भएर भर्टेबल कोलन बन्न पुग्छ। भनेको अर्ली स्टेजमा हुँदा चाहिँ सबैमा नोटोकर्ड हुँदो रहेछ, एडल्ट स्टेजमा गइसकेपछि कतिपयमा नोटोकर्ड मोडिफाई भएर भर्टेबल कोलन बन्दछ। त्यसैले कोर्डाटाको एउटा स्पेसिफिक क्यारेक्टर नोटोकर्ड भनेर विद्यार्थी भाइ बहिनीहरूले सम्झिनुपर्छ। त्यस्तै गरेर इम्ब्रायोनिक स्टेज, जब इम्ब्रियो स्टेज हुन्छ, इम्ब्रायोनिक स्टेजमा गिल्सहरू हुन्छन् अथवा गिल्सका ओपनिङहरूलाई हामी गिल्स स्लिट्स भन्छौँ। गिल्स अथवा गिल स्लिट्सहरू नेक रिजनमा प्रेजेन्ट हुन्छ। यो पनि कोर्डाटाको अर्को एउटा महत्त्वपूर्ण क्यारेक्टर हो। अनि अहिलेसम्म हामीले दुईटा क्यारेक्टर पढ्यौँ, एउटा नोटोकर्ड हुन्छ, अर्को नेक रिजनमा गिल स्लिट्स हुन्छ। त्यस्तै गरेर नर्भ कर्ड भन्ने अर्को क्यारेक्टर छ। यो नोटोकर्ड भन्दा ठिक्क माथि जुन हामीले पढ्यौँ नोटोकर्ड पछि गएर भर्टेबल कोलन बन्ने गर्छ, त्यो एउटा रड लाइक स्ट्रक्चर हो। भनेको नोटोकर्ड भन्दा ठिक माथिल्लो भागमा डोर्सल सर्फेसमा अर्को एउटा कर्ड लाइक स्ट्रक्चर हुन्छ, त्यसलाई नर्भ कर्ड भन्छौँ। यो नर्भ कर्ड नै पछि गएर विकसित हुँदै जाने क्रममा ब्रेन र स्पाइनल कर्डमा छुट्टिने हो।
भनेको नर्भ कर्ड विकसित हुँदै गएर ब्रेन र स्पाइनल कर्ड बन्छ अनि नोटोकर्ड विकसित भएर मोडिफाई भएर भर्टिब्रल कोलन बन्छ। यसरी कोडाटाका मुख्य तिनवटा गुण सम्झिनु पर्दा notochord present, gill slits present, nerve cord present भनेर यो तिनवटा क्यारेक्टरहरू याद राख्नु पर्यो। Their eyes are originated from the brain. विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले इन्भर्टिब्रेट्समा पनि ब्रेन हुन्छ, आई हुन्छ भनेर पढ्यौँ। त्यहाँका आईहरू कम्पाउन्ड I भनेर पढेका थियौँ। ती कम्पाउन्ड आईहरू स्किनबाट ओरिजिन भएका हुन्छन् भने अब हामी यहाँ जति पनि भर्टिब्रेट्सहरू पढ्छौँ तिनीहरूको आईको ओरिजिन भनेको ब्रेनबाट भएको हुन्छ। Skeleton is covered with muscle. जति पनि हामी एक्जो स्केलेटन भन्छौँ, बडीभित्र भएको हार्ड पार्टलाई हामी एक्जो स्केलेटन, सरी, बाहिर भएको स्केलेटनलाई हामी इन्डो स्केलेटन भन्छौँ भने बडीभित्र भित्री भागमा भएकोलाई हामी इन्डो स्केलेटन भन्छौँ। बाहिरी भागमा भएको स्केलेटन एक्जो स्केलेटन, भित्री भागमा भएको स्केलेटन इन्डो स्केलेटन। विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि मैले यहाँ दोहोऱ्याउन चाहेँ, जसरी इन्भर्टिब्रेट्सहरूमा हामीले स्नेलको केसमा बाहिरपट्टि एउटा कभर हुन्छ भनेका थियौँ, त्यो बाहिरी भागमा भएको स्केलेटन भएकोले गर्दा त्यसलाई एक्जो स्केलेटन भनिन्छ भने शरीरभित्र भएकोलाई हामी इन्डो स्केलेटन भन्ने गर्छौँ। Skeleton is covered with muscle. They have post anal tail. एनसको पछाडिपट्टि टेल हुन्छ। प्राय गरेर यो माछा भ्यागुताको केसमा पनि ट्याडपोल स्टेजमा, त्यस्तै गरेर रेप्टाइल्सहरू भए, बर्ड्सहरू भए, म्यामल्सहरू भए सबैमा एनसको पछाडि टेल हुन्छ, त्यसलाई हामी पोस्ट एनल टेल भन्छौँ। ब्लड सर्कुलेटरी सिस्टम क्लोज टाइपको हुन्छ। यो क्लोज टाइपको ब्लड सर्कुलेटरी सिस्टम भन्दा विद्यार्थी भाइ बहिनीहरूले के बुझ्ने भन्दा ब्लड चाहिँ ब्लड भेसलहरूबाट एक ठाउँबाट एउटा अर्ग्यानबाट अर्को अर्ग्यानमा फ्लो भइरहेको हुन्छ। तर यदि ब्लड कुनै एउटा क्याभिटीमा मात्रै जम्मा भएर बस्यो भने त्यसलाई हामी ओपन टाइपको ब्लड सर्कुलेटरी सिस्टम भन्छौँ भने यो भर्टिब्रेट्सहरूमा क्लोज ब्लड सर्कुलेटरी सिस्टम हुन्छ। फाइलम कोडाटाभित्र पनि चारवटा सब फाइलाहरू छन्। यो फाइला भनेको चाहिँ प्लुरल फर्म हो, फाइलम भनेको सिङ्गुलर फर्म हो। फाइलम कोडाटाभित्र चारवटा सब फाइलाहरू छन्। ती चारवटा सब फाइलाहरू के के हुन् भन्दा एउटा हेमिकोडाटा, त्यस्तै गरेर युरोकोडाटा, सिफालोकोडाटा र भर्टिब्रेटा भनेर यो चारवटा सब फाइलाहरू बुझ्नुपर्छ। यो हेमिकोडाटा भन्दा हेमीको मिनिङ हाफ हुन्छ, हेमीको मिनिङ हाफ हुन्छ। शरीरको एन्टेरियर हाफ भनेको माथिल्लो आधा भागमा मात्र नोटोकर्ड छ भने तिनीहरूलाई हेमिकोडाटा भन्ने। त्यस्तै गरेर टेल रिजनमा मात्रै नोटोकर्ड छ भने त्यसलाई युरोकोडाटा भन्ने र बडीभरि टाउकोदेखि नै पोस्टेरियर रिजनसम्म, एन्टेरियर रिजनदेखि पोस्टेरियर रिजनसम्म नै नोटोकर्डहरू छ भने त्यसलाई सिफालोकोडाटा भन्ने र नोटोकर्ड कम्प्लिटली मोडिफाई भएर भर्टिब्रल कोलन बनिसकेको छ भने त्यसलाई भर्टिब्राटा भन्ने। यसरी कोडाटाभित्र चारवटा सब फाइलाहरू परे। पहिलो हेमिकोडाटा, दोस्रो युरोकोडाटा, तेस्रो सेफालोकोडाटा र चौथो भर्टिब्राटा। र यो हेमिकोडाटा, युरोकोडाटा र सिफालोकोडाटामा चाहिँ नोटोकर्ड मात्रै हुन्छ, यसमा भर्टिब्रल कोलन बनेको हुँदैन। त्यसैले गर्दा यी हेमिकोडाटा, युरोकोडाटा र सिफालोकोडाटालाई प्रोटोकोडाटा भनेर बुझ्नुपर्छ भने यो भर्टिब्राटामा चाहिँ नोटोकर्ड कम्प्लिट मोडिफाई भएर भर्टिब्रल कोलन बनिसकेको हुन्छ। अब यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई यो हेमिकोडाटा र युरोकोडाटाको इक्जाम्पल प्रस्तुत गर्नका लागि मैले यो दुईवटा चित्रहरू राखेँ। यो पहिलो चित्र बालानोग्लोसस जुन हेमिकोडाटाभित्र पर्छ भने हर्डमानिया यो चाहिँ युरोकोडाटाभित्र पर्छ। अब विद्यार्थी भाइ बहिनीहरूले यहीँबाट भन्न सक्छौ यो बालानोग्लोससको चाहिँ एन्टेरियर हाफ रिजनमा मात्रै नोटोकर्ड हुन्छ, तर हर्डमानियाको चाहिँ टेल रिजनमा मात्रै नोटोकर्ड हुन्छ। त्यसैले हर्डमानियालाई युरोकोडाटामा राखियो, बालानोग्लोससलाई हेमिकोडाटामा राखियो। यसरी यी चित्रहरू चाहिँ विद्यार्थी भाइ बहिनीले सम्झिनु मात्रै पर्छ। यो अहिलेको लेभलमा चाहिँ परीक्षामा सोधिँदैन, तर पछिल्ला क्लासहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई यसले सहयोग पुर्याउनेछ।
र यो ब्यालानोग्लोसस हेमिकोडाटामा पर्छ, हर्डमानिया युरोकोडाटामा पर्छ। त्यस्तै गरेर यो सिफालोकोडाटा र भर्टिब्रेटाको पनि केही इक्जाम्पल्सहरू बुझ्नु पर्दछ। र यो ब्रान्कियोस्टोमा भनेको छ। ब्रान्कियोस्टोमा झट्ट हेर्दा एउटा माछा जस्तै देखिएको छ। यसको चाहिँ नोटोकर्ड एन्टेरियर रिजनदेखि पोस्टेरियर रिजनसम्म नै पुगेको हुन्छ, त्यसैले यसलाई सिफालोकोडाटामा राखिन्छ। भने दोस्रो फिगर यो टोडको फिगर हो। झट्ट हेर्दा हामी भ्यागुता भन्छौँ, तर यो भ्यागुताभन्दा अलिकति फरक छ। भ्यागुताको बाहिरको स्किन चिप्लो हुन्छ, तर यसको खस्रो छ। के खस्रो सतह भएको, खस्रो स्किन भएको त्यो भ्यागुतो नभएर टोड हो। तर हामीले सामान्य अर्थमा यसलाई पनि भ्यागुतो भन्ने गर्छौँ र वास्तवमा यो टोड हो। यसको पछाडि हामी फेरि डिटेलमा अध्ययन गर्ने नै छौँ। अहिले विद्यार्थी भाइ बहिनीहरूले यो ब्रान्कियोस्टोमा भनेको चाहिँ सिफालोकोडाटा हो र टोड अथवा फ्रग अथवा फिस अथवा अरू बर्ड्सहरू, म्यामल्सहरू सबै भर्टिब्राटा हुन् भन्ने कुरा यहाँबाट विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्छ। र यो प्रोटोकोडाटाको बारेमा हाम्रो सिलेबसमा डिटेलमा नभएकोले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो चित्र मात्र प्रस्तुत गरेँ, यसको बारेमा गहिराइमा पुग्नु पर्दैन। र अब गहिराइमा चाहिँ हामी भर्टिब्राटाको बारेमा स्टडी गर्छौँ। र यो भर्टिब्राटा भनेको सब फाइलम हो, किनभने फाइलम चाहिँ हाम्रो कोडाटा हो। अब कोडाटा फाइलमभित्रको सब फाइलम भर्टिब्राटा हो। अब यो भर्टिब्राटा हुनलाई के के क्यारेक्टर हुनुपर्दो रहेछ भन्दा they have backbone in their body. विद्यार्थी भाइ बहिनीहरू, यो ब्याकबोन हुन्छ भन्ने कुरा याद राख्नु पर्यो एउटा। त्यस्तै गरेर यिनीहरूको बडी बाइलेटरली सिमेट्रिकल हुन्छ। यो सिमेट्रीको कुरा मैले अघि पनि गरेका थिएँ। यदि कुनै पनि इमेजिनरी प्लेनले बडीलाई इक्वल हाफमा डिभाइड गर्न सक्दैन भने त्यो असिमेट्रिकल हो। तर एउटा सिङ्गल प्लेनले बडीलाई दुईवटा इक्विभ्यालेन्ट हाफमा डिभाइड गर्न सक्छ भने त्यस्तो बडीलाई बाइलेटरली सिमेट्रिकल भन्नुपर्छ। र दुई वा दुईभन्दा बढी प्लेनले बडीलाई इक्विभ्यालेन्ट हाफमा डिभाइड गर्छ भने त्यसलाई रेडियली सिमेट्रिकल भन्नुपर्छ। भने यसमा बडी इक्वली दुई भागमा डिभाइड भएको हुन्छ, त्यसैले यसलाई बाइलेटरली सिमेट्रिकल भनेर बुझ्ने। यसलाई अझ मैले प्रश्न बनाउन चाहेँ, हामी उभिएको बेलामा हाम्रो टाउकोदेखि बिचमा पर्ने गरी टाउको, नाक, मुख, घाँटी हुँदै हाम्रो थोर्याक्स छातीको बिच भाग, त्यस्तै गरेर एब्डोमिनल रिजन हुँदै एउटा लाइन तान्यो भने त्यो भर्टिकल इमेजिनरी लाइन भयो। त्यो भर्टिकली इमेजिनरी लाइनले बडीलाई दुईटा इक्विभ्यालेन्ट हाफमा डिभाइड गर्न सक्छ। यसरी एउटा इमेजिनरी प्लेनले बडीलाई दुईवटा इक्विभ्यालेन्ट हाफमा डिभाइड गर्न सक्यो भने त्यस्तो प्रकारको बडीलाई हामी बाइलेटरली सिमेट्रिकल बडी भन्छौँ। The process of respiration occurs through gills or lungs. यो कतिपयमा गिल्सबाट हुन्छ, जस्तो माछा भयो, ट्याडपोलहरू भयो, यसमा गिल्सबाट हुन्छ भने एडल्टहरूमा जस्तो रेप्टाइल्सहरू भए, त्यस्तै गरेर एडल्ट फ्रग भयो, त्यस्तै गरेर एप्सहरू, चराहरू, म्यामल्सहरूमा लङ्सबाट रेस्पिरेसन हुन्छ। यिनीहरूको ब्रेनलाई बाहिरबाट कभर गर्ने एउटा आवरण हुन्छ, त्यसलाई हामी ब्रेन बक्स अथवा क्रेनियम भन्छौँ। टेम्परेचर एक नासको रहँदैन, यो जनावरहरूले आफ्नो शरीरको तापक्रम बदलिरहेछन्। बाहिरी वातावरण अनुसार यिनीहरूले आफ्नो शरीरको तापक्रम बदल्ने हुँदाखेरि यिनीहरूलाई कोल्ड ब्लडेड अथवा पोइकिलोथर्मिक एनिमल भनेर भनिन्छ। The temperature of body changes according to the surrounding, which is called poikilothermic animal. Poikilothermic animals are called cold-blooded animals. Just for example, fish, snake, frog, etc. त्यस्तै गरेर एनिमल्स जसले चाहिँ आफ्नो बडीको टेम्परेचर चेन्ज गर्न सक्दैन, बडी टेम्परेचर अलमोस्ट कन्सटेन्ट हुन्छ, त्यस्तो जनावरहरूलाई होमियोथर्मिक भनिन्छ। Animals whose body temperature does not change according to the surroundings are called homeothermic animal. For example, bird, bat, man, etc. Homeothermic animals are called warm-blooded animals.
यसरी हामीले यी भर्टिब्राटाका केही स्यालिएन्ट फिचरहरू पढ्यौँ। फेरि पनि विद्यार्थी भाइ बहिनीहरूले एकपल्ट सम्झिने, ब्याकबोन हुँदो रहेछ, बाइलेटरली सिमेट्रिकल बडी हुन्छ, रेस्पिरेसनको लागि गिल्स अथवा लङ्स हुन्छ, क्रेनियम अथवा ब्रेन बक्स हुन्छ, कोल्ड ब्लडेड एनिमलहरू हुँदो रहेछन्। त्यस्तै गरेर कतिपय होमियोथर्मिक एनिमलहरू हुँदो रहेछन्। Vertebrata is divided into 5 classes र यो सब फाइलमभित्र पनि 5वटा क्लासहरू छन्। तिनीहरू भनेका पिसेस, एम्फिबिया, रेप्टिलिया, एप्स र म्यामल। यसरी हामी यो 5वटा जुन क्लासेसहरू छन्, पिसेस, एम्फिबिया, रेप्टाइल्स, एप्स र म्यामल भनेर 5वटा क्लासहरू छन्। यी 5वटा क्लासको बारेमा हामी अर्को कक्षामा फेरि डिटेलमा अध्ययन गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई यो होमवर्कको लागि list out the characters of Mollusca, Echinodermata, Chordata and Vertebrata भनेर यो मोलस्काको, इकाइनोडर्माटाको, कोर्डाटाको र भर्टिब्राटाको जेनरल क्यारेक्टर्सहरू कपीमा लिस्ट आउट गर्ने र त्यसलाई अध्ययन गर्ने। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले कतिपय टर्म्सहरू यहाँ सिकेको हुनुपर्छ। ती सिकेका टर्म्सहरू मेमोरीमा रहिरहोस् भनेर विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँ एउटा त्यो टर्मिनोलोजी भनेर एउटा विद्यार्थी भाइ बहिनीहरूलाई मेटेरियल्स उपलब्ध गराएको छु। यो टर्मिनोलोजीको जुन मेटेरियल्स छ यो विद्यार्थी भाइ बहिनीहरूले एकपल्ट यसलाई लेख्ने, पुनर्लेखन गर्ने, रिराइट गर्ने र त्यसको मिनिङ के रहेछ त्यो मिनिङहरू पढ्ने। र यो टर्मिनोलोजीमा पहिले अटोट्रोप्स भन्ने विद्यार्थी भाइ बहिनीहरू देख्छौँ। अटोट्रोप्स भनेको स्वपोषक, आफ्नो खानेकुरा आफै बनाउनेलाई हामी स्वपोषक भन्छौँ। त्यस्तै दोस्रोमा हेटेरोट्रोप्स भनेको छ। यो हेटेरोट्रोप्स भनेको परपोषक, आफ्नो खानेकुरा आफू नबनाउने तर अरूमा डिपेन्ड हुने हुन्। तेस्रोमा डिप्लोब्लास्टिक भनेको छ। डिप्लोब्लास्टिक भन्नाले body wall consist of two layer, यसको बडीको आवरण दुई तह मिलेर बनेको छ भन्ने बुझ्नुपर्छ। ट्रिप्लोब्लास्टिक भन्दा बडी वाल चाहिँ तीन तह मिलेर बनेको छ भन्ने बुझ्नुपर्छ। सिमेट्रिकल भन्दा इमेजिनरी प्लेनले बडीलाई इक्वल हाफमा डिभाइड गर्न सक्छ भनेर बुझ्नुपर्छ। असिमेट्रिकल भन्दा कुनै पनि इमेजिनरी प्लेनले बडीलाई डिभाइड गर्न सक्दैन भन्ने कुरा बुझ्नुपर्छ। हर्माफ्रोडाइट भनेको यो बाइसेक्सुअल नै हो, दुई लिङ्गी हो। युनिसेक्सुअल भनेको सिङ्गल सेक्स भएको एक लिङ्गी हो। प्यारासाइट भनेको यी अर्ग्यानिजम्सहरू जुन अरूको शरीरमा बसेर जसको शरीरमा बस्यो उसैको शरीरबाट पौष्टिक तत्त्वहरू ग्रहण गर्ने जनावरहरू हुन् अथवा प्लान्टहरू हुन् भन्ने बुझ्नुपर्छ। मोनोसियस भन्दा बाइसेक्सुअल अथवा हर्माफ्रोडाइट अथवा दुई लिङ्गी भनेर बुझ्नुपर्छ। मोनोसियस भनेका दुई लिङ्गी हुन्, डायोसियस भनेका एक लिङ्गी हुन्। एम्फिबियन भनेको उभयचर भन्ने गर्छौँ हामी। जमिन र पानी दुवैमा बस्ने अथवा जीवन चक्र पुरा हुनको लागि जमिन र पानी दुवै माध्यम आवश्यक पर्ने जुन जनावरहरू छन् तिनीहरूलाई एम्फिबियन भन्छौँ भने त्यस्ता प्लान्टहरू पनि छन् केही, तिनीहरूलाई पनि एम्फिबियन प्लान्ट भन्ने गर्छौँ। त्यस्तै प्रोक्यारियोटिक भन्दा simple cell without nucleus, nucleus नभएको सेल प्रोक्यारियोटिक हो भने न्युक्लियस सहितको सेल युक्यारियोटिक हो। यसरी यो टर्मिनोलोजी अनि विद्यार्थी भाइ बहिनीहरूले एकपल्ट पढ्ने, यसलाई पुनर्लेखन गर्ने र यहाँ भएका मिनिङहरू विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पढ्नेछौँ र क्लासमा हामीले प्रश्न गर्दाखेरि उत्तर दिन सक्नेछौँ भन्ने आशा राख्दै आजको कक्षा म यहीँ अन्त्य गर्दछु। धन्यवाद।